So hey, hello, welcome back to my channel. So here I have bring an important topic on the difference between primary key र foreign key को बारेमा लिएर आएको छु। सो प्राइमरी की भन्नाले के बुझिन्छ त है त? सो प्राइमरी की भन्नाले चाहिँ एउटा यस्तो खालको की बुझिन्छ जसले एउटा युनिक आइडेन्टिटी दिन्छ है त। केमा भन्दाखेरि एउटा टेबल अथवा डाटाबेसमा दिन्छ र त्यो चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक हुन्छ एउटा रोमा है। अनि अर्को फरेन की भन्नाले के बुझिन्छ भन्दाखेरि फरेन की भनेको एउटा कलम अथवा ग्रुप अफ कलम भनिन्छ अथवा यसलाई फिल्ड भनिन्छ, डाटाबेसमा रहने गर्छ डाटाबेस टेबलमा। तर यो चाहिँ युनिक पनि हुन्छ अनि यस्तै कहाँ प्रेजेन्ट हुन्छ भन्दाखेरि एनदर टेबलको रोमा प्रेजेन्ट हुन्छ है त, एनदर टेबलको रोमा प्रेजेन्ट हुन्छ। र यसले चाहिँ अब प्राइमरी कीको सेकेन्ड डिफरेन्स रहेको छ, हामीले यसले चाहिँ के गर्छ युनिकली आइडेन्टिफाई गर्छ भनेर मैले अघि भनिसकेँ होइन, जसले चाहिँ रिलेसनल डाटाबेसमा काम गर्छ भने it refers to the field in a table which is primary of another table. एउटा प्राइमरी की त छँदैछ एउटा टेबलको, अर्को चाहिँ जुन हाम्रो अर्को त्यो प्राइमरी की रहेको हुन्छ नि सिङ्गल टेबलको प्राइमरी कीको साइडको त्यसको डाटालाई अर्को ठाउँमा लगेर त्यसलाई प्राइमरी की बनाउँदाखेरि चाहिँ फरेन की भनिन्छ। अब हामीलाई अर्को भनिन्छ only one primary key is allowed in a table. एउटा मात्रै प्राइमरी की एलाउड हुन्छ भने फरेन की भनेको चाहिँ more than one foreign key is allowed in a table. एउटा टेबलमा फरेन की चाहिँ हामीले दुईटासम्म राख्न सक्छौँ, तिनवटासम्म राख्न सक्छौँ है त। सो अब प्राइमरी की भन्नाले एउटा भनिन्छ कि युनिक, यसको युनिक आइडेन्टिटी हुन्छ र यसले नल कन्सट्रेन्टहरूलाई रोक्ने काम गर्छ, योले कदापि लिने छैन भने फरेन कीले चाहिँ के गर्छ डुप्लिकेट भ्यालुजहरूलाई कन्टेन्ट लिन सक्छ in a table in a relational database. अनि प्राइमरी कीको काम भनेको चाहिँ एउटा के हो भन्दाखेरि प्राइमरी कीले चाहिँ पर्मिट गर्दैन रिपिटेड भ्यालुलाई र यसले एक्सेप्ट गर्दैन नल भ्यालुज जुन डुप्लिकेट रहेको छ त्यसले एक्सेप्ट गर्ने नै छैन है त। सो वेयर एज फरेन कीले चाहिँ के गर्छ भन्दाखेरि नल भ्यालुजलाई हल्का एक्सेप्ट गर्ने काम गर्छ र यसको भ्यालु चाहिँ डिलिटेड हुन सक्दैन है। जुन प्राइमरी कीको युनिक भ्यालु हुन्छ त्यो चाहिँ डिलिट हुन सक्दैन from the parent table. Parent टेबलबाट delete गर्न खोज्यो भने त्यो डिलिट हुने छैन, तर फरेन कीको चाहिँ डिलिट हुन्छ यदि हाम्रो चाइल्ड टेबलबाट डिलिट गर्न खोज्यो भने। अनि अर्को भनेको प्राइमरी कीको भनेको its constraint can be implicitly defined on the temporary tables. यसको कन्स्ट्रेन्ट चाहिँ इम्प्लिसिटली डिफाइन गर्न सकिन्छ टेम्पोररी टेबल्सहरूमा भने यसको कन्स्ट्रेन्ट चाहिँ cannot be define on the local or global temporary tables. Okay, let's take an example of foreign key, आज बुझ्न सकिन्छ। अब फरेन कीको यहाँ देख्न सक्नुहुन्छ एउटा इम्प्लोइ र डिपार्टमेन्ट राखेको छु। अब यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्राइमरी की रहनेछ आइडी भन्ने, र आइडीमा भित्र के के रहेको छ नेम रहेको छ, डिपार्टमेन्टको कोड रहेको छ र स्यालेरी रहेको छ। र यसको एनदर टेबलमा चाहिँ के हुन्छ, यो चाहिँ फरेन कीको इक्जाम्पल भन्दा म भन्नु गइरहेको छु। यो यदि आइडी डिपार्टमेन्ट कोड रहेको छ, आइडी त अलरेडी प्राइमरी की भएकोले गर्दा हामीले यहाँ सार्न मिल्दैन। सो डिपार्टमेन्ट कोडलाई चाहिँ यसलाई डिपार्टमेन्ट लगेर डिपार्टमेन्ट नेमको ठाउँमा राख्नु पऱ्यो भने डिपार्टमेन्ट कोडलाई चाहिँ के लेख्न सकिन्छ, हामीले प्राइमरी की लेख्न सकिन्छ in another table. This is called foreign key है त। यसरी हामीले फरेन की बनाउँछौँ। अब फरेन कीले के गर्छ भन्दाखेरि जस्तै हजुरहरूले यहाँ डिपार्टमेन्ट कोडमा देख्नुहुन्छ number of row in column, रोमा चाहिँ के हुन्छ नम्बरहरू अटोमेटिकली बढ्दैछ है त। जस्तै 1001, 1002, 1003, 1004 रहेको छ। अर्कोमा भनेको 1001, 1000, 101, 102, 103 and 104 रहेको छ। यदि हजुरहरूले यहाँ चेन्ज गर्न सक्नुहुन्छ, यहाँ चेन्ज गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज हुँदैन है त। अब यहाँ चेन्ज गर्नुभयो भने यहाँ यदि देखाएन भने त्यो हजुरहरूले यो चेन्ज मानिँदैन र यो डिपार्टमेन्ट कोड यहाँ छैन भनेर बुझिन्छ। जस्तै के भन्नु खोज्नुहुन्छ भन्दाखेरि जस्तै 101 डिपार्टमेन्ट कोड रहेको छ, यसले चाहिँ के गर्छ चेक गर्छ whether it contains in another department code or not भनेर चेक गर्छ। यदि चेक गर्छ, चेक गर्यो भने मात्र एक्जिस्ट भयो भने एक्जिस्ट हुन्छ होइन, it is applicable, अथवा त्यो एक्जिस्ट भएन भने it is not applicable भनेर बुझ्न सकिन्छ। अब अर्को भनेको के हुन्छ भन्दाखेरि यदि हजुरहरूले यहाँ 1001 इन्सर्ट गर्नुभयो, यसले एक्सेप्ट भयो भने एक्सेप्ट हुन्छ। यदि यहाँ हजुरहरूले चेन्ज गर्नुभयो, जस्तै 1004 लेखेको ठाउँमा 1005 लेखिदिनु भयो र 1000 जस्तै ऋषि कुमार लेखेकोमा हजुरहरूले एबिसी लेखिदिनु भयो र 200 इन्ट्री गरिदिनु भयो भने त्यो इन्ट्रीलाई त इनभ्यालिड मानिन्छ है, भ्यालिड इन्ट्री मानिँदैन र 104ले इन्ट्री भ्यालिड नमानेकोले गर्दाखेरि के हुन्छ त्यो टेस्टिङ फेल हुने गर्छ। ल, this much for today, signing up.